हेलो नमस्ते, म सञ्जीव राई। शुभ बिहानी सबैलाई। फेरि पनि स्वागत छ तपाईहरुलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला साथीहरू। आज चाहिँ म फेरि मेरो चाहिँ जहिले गोठालै गर्ने काम हो। आज हिजो चाहिँ भेडा हराइराखेर भेडा खोज्नु जाँदैछु साथीहरू। हेर्दै गर्नुहोला, भेडा चाहिँ भेट्छु भेट्दिनँ। 8-9 वटा हराएको छ, छोरी राखेको मासतिर आएन, त्यो खोज्नु जाँदैछु। अनि जिना जोन्सनहरू चाहिँ उठेकै छैन है, अलिक बिहानी नै छ, घाम भर्खर भर्खर झुल्किँदैछ। म चाहिँ जाँदैछु, ल गयो जिना म। अब चाहिँ म लागेँ साथीहरू भेडा खोज्नलाई है। माम पकाइराख न छिटो छिटो है, फेरि अर्को भेडाहरू पनि छोड्नुपर्छ भरे। अब चाहिँ जाँदैछु है साथीहरू म चाहिँ भेडा खोज्नलाई। हामी अब डाँडा अब फेरि फर्किने बेला हुँदैछ नि त, त्यही भएको कारणले पनि भेडाहरू यता गोठ फर्किनु मान्दैन। अब हामी चाँडै नै निक्लिनु भन्दै गरेको। गुराँस फुल्दैछ है, थोरै थोरै चराहरूले रस खाँदो रहेछ यहाँ, मजाले देखिँदै थिएन। म चाहिँ कर्मसँग गाडी नै पर्ने क्रममा छु साथीहरू भेडा खोज्नलाई। आजको दिन चाहिँ मेरो बिहानी चाहिँ भेडा खोज्दै बित्ने भयो। म चाहिँ अहिले निकै माथि जङ्गल आइपुगिसकेँ। भेडाहरू चाहिँ खासै भेटिएको छैन, देखेको पनि छुइनँ है। देख्यो भने त अब भेट्यो भने त तपाईँहरूलाई देखाउनु परेको है, भेटेको छैन। जाँदैछु खोज्दै खोज्दै, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अहिले सिधै नङ्ग्रे मुनि आइपुगिसकेँ। भेडाहरू चाहिँ खासै भेटाएको छैन जङ्गल है। जहिले जहिले गोठाला गर्नुपर्ने जङ्गल चाहिँ यही हो मैले साथीहरू। म चाहिँ अहिले नङ्ग्रे मुनि डाँडा आइसकेँ। नङ्ग्रे भनौँ न, अब सानो डाँडा छ यहाँ। नङ्ग्रेको चाहिँ माथि चाहिँ ठुलै छ होइन, अलि सानो हो। भेडा चाहिँ भेटेकै छैन यार। चाहिँ नङ्ग्रेको ठुलो डाँडा हो, नङ्ग्रेको। तलसम्म छ क्या यो चाहिँ ठुलो एकदम। अब चाहिँ भने म यो डाँडादेखि खोलापट्टि जानेछु भेडाहरू हेर्दै। सल्लाहको यो चाहिँ रुख। अब चाहिँ म उतै जाँदैछु खोला साइडबाट सट्ट मासेर हेर्दै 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 निक्लेर फर्किने छु साथीहरू। भेडा त छैन क्या हो।
अब चाहिँ म खोज्दै खोज्दै ओह्रालो झर्दैछु, यता छैन रहेछ भेडा भन्ने थाहा भयो। पैसा मसँग, पैसा मसँग या। उकाली ओह्राली उकाली ओह्राली। म चाहिँ खोला आइपुगेँ साथीहरू। खोलामा चाहिँ भेडा यहाँदेखि उता चाहिँ तरेन रहेछ है, त्यस्तो पहिलो पनि छैन। भेडा चाहिँ अब म यता पारी पारीबाट नै झर्ने छु धो। भेडाको उन जस्तो, भेडाको उन जस्तो। भेडाहरू पनि भेटिएन साथीहरू। उँभो चाहिँ अब फर्किँदा आउँदा भेट्यो भने लग्ने हो, नत्र चाहिँ अब दिउँसो पनि गोठाला गर्दै खोज्ने काम हुनेछ मेरो चाहिँ। दह्रो आज चाहिँ डुलाइ हुनेछ, हिँड्नुपर्ने छ। भेडा भेटिएन भने चाहिँ के गर्नु गाह्रो छ हौ गोठालो जिन्दगी यार। आहा। उफ। म चाहिँ धेरै तल आइपुगिसकेँ। अब गोठ यहाँदेखि पुग्न चाहिँ मलाई 15 मिनट जति लाग्छ, तर पनि म गोठ नजानु पर्यो, डाइरेक्ट यता हाल अर्को बाटो गएर गाउँबारी घुमेर गोठ चाहिँ निक्लिनेछु साथीहरू, हेरेर गर्नु होला। भेडा खोज्दै खोज्दै पुर्नेबारी पनि आइपुग्यो यार, धेरै समयपछि। गाउँबारी जाऊँ भनेको भेडाहरू अब यताउता छ, म चाहिँ उतादेखि झर्नेछु नत्र है, हेर्दै गर्नु होला साथीहरू। ओ भेडा करायो यार, भेडा छ क्या छ। आइज! जे होस् अब भेडा चाहिँ कराएको आवाज सुनियो कति छ है, नभएको चाहिँ हाम्रो भेडा 6-7वटा हो। भेडा हराएको जिनाले साफै थर्कायो यार, त्यही भएर बिहानै खोज्नु हिँडेको खाली हात गइन्छ भनेको त एक दुईवटा चाहिँ भेटिने रहेछ भन्ने आश लाग्यो, कराउँदैछ। फेरि जिना त्यति भएपछि त खुसी हुन्छ होला नि होइन। भेडा चाहिँ यता रहेछ अनि उहाँ कहाँको जङ्गल खोजेर हुन्छ त। एहे। एउटा मात्रै छ त, अरू कता हिँड्नु गायब भयो। म चाहिँ अब यसो गएर खोइया खोलासम्म पुग्नु पऱ्यो।
सट्टाइन तलदेखि घुमेर गाउँबारी भएर आउनु पऱ्यो। भेडा चाहिँ एउटा मात्रै भेटियो, देखियो है। अरू साथीहरू यता कतै छ कि भनेर खोइया खोलासम्म जानु लागेको म चाहिँ टक्कसँगले। भेडा त त्यो मात्रै आयो क्या, पहिले त एउटा मात्रै छ त यहाँ। म चाहिँ अब यहाँ यो खोइया खोला हो, यहाँसम्म हेर्नु पऱ्यो यहाँ कस्तो आएको छ भनेर भेडा। अब तिनमा झर्ने बाटोसम्म पुग्नेछु। अहिले चाहिँ भेडा खोज्नु एकदम सजिलो छ कि, अस्ति भर्खर पानी परेको छ, त्यही भएर र यो पानीले मारेको छ नि त। म चाहिँ 6:30मा हिँडेको, अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा कति भएछ भने 3 घन्टा भनौँ न, 9:21 छ, 3 घन्टा भइसक्यो गोठदेखि हिँडेको चाहिँ। म चाहिँ अहिले तिनमा जाने बाटो आइपुग्नु लागेँ। तिमनाबाट यसो मयिङ छिर्ने बाटो डाँडा। झरेको चाहिँ छैन स्याहार। तिमना जाने बाटोदेखि पनि म चाहिँ उतिर खोलापट्टि नै फेरि फर्किँदैछु। भेडाहरू चाहिँ भेटिएन, पहिलो पनि छैन है, त्यही भएर अहिले चाहिँ म फर्केर खोइया खोला आइपुग्नु लागिसकेँ। भेडाहरू पनि भेटिएन, एउटा चाहिँ नमुना देखिएको थियो। म चाहिँ खोला तरेर बारी आइसकेँ। अब चाहिँ दुईवटा बाटो छ, यो माथिल्लो बाटो चाहिँ सिधै गयो भने गोठ पुग्छ। म चाहिँ तल्लो बाटो जाँदैछु। यो चाहिँ गाउँबारी, हाम्रो गाउँको दाइहरूको गाउँ छ। कतैता बेला पुग्यौँ है, हेर्नु जाँदैछु साथीहरू। म चाहिँ यहाँदेखि गाउँबारी पुग्न चाहिँ 5 मिनट जति लाग्छ। ठ्याक्क आइपुग्यो भनौँ न अब। तर भेडाहरू चाहिँ आएको छैन स्वाटसँगले। यो गाउँबारी चाहिँ छैन भेडाहरू आएको। म चाहिँ फर्किँदैछु अब। अझै उकालो लाग्यो, उकालो। अब चाहिँ म गोठतिर चाहिँ आइपुगिसकेँ, तेर्सो जाँदैछु। रुन्चे भए पो ल्याउनु, एउटा परादेखि खिर आयो।
भ्यार ल्याउनु भएन? आकाश।
म चाहिँ गोठ आइपुगेँ। अब अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर आउनेछु, हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।